नमस्कार। युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अहिले हाम्रो ठुलो श्री स्वस्थानी व्रत कथा माघ महात्म्य चलिरहेको छ र श्री स्वस्थानी व्रत कथाका कथाहरू हामीले प्रस्तुत गरिरहेका छौँ। यहाँहरूलाई दैनिक रूपमा यहाँहरूले सुनिरहनु भएको छ, सुनेर साथ दिनुभएको छ र कतिजनाले सेयर पनि गर्नुभएको छ। स्पेसल्ली भीम भाइले धेरै सेयर गरेका छन्। म आभारी छु भीम भाइप्रति र अन्य हजुरहरूले पनि भिडियोहरूलाई सेयर गरेर सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमाझ पुर्याइदिनु होला भन्ने विशेष अनुरोध गर्दै म आजको प्रार्थनातिर लाग्दछु। यं बरमा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपादकर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थिततगतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तां न बिन्दुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचरचितो ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
बाबा पनि आनी आइजान।
अब हामी आजको कथातिर लागौँ। हिजो हामीले 25औं अध्याय सकायौँ, जसमा हामीले नवराजले राज्याभिषेक गरेको कुरासम्म भन्यौँ। लावण्य देशको राजा भए नवराज। नवराजकी आमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रत कथाले गर्दा नवराजले लावण्य देशको राजा भएको कुरासम्म हामीले हिजोको अध्यायमा यानि कि 25औं अध्यायमा यहाँहरूलाई जानकारी राज्याभिषेक गरेको कुरासम्म हामीले यहाँहरूलाई बतायौँ भने अब हामीले आज चाहिँ षड्विंशौँ अध्याय यानि कि 26औं अध्याय भाग 26मा छौँ। आज हामी अब के के हुन्छ भन्ने कुरा यहाँहरूलाई कथाबाटै प्रस्तुत गर्न गइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराज राजाले आफ्नी माता गोमा ब्राह्मणीसित बिन्ती गरे, हे माता, श्री स्वस्थानी जगदीश्वरको कृपाले हामी यहाँ आएर राजा भयौँ। अब आफ्नो राज्यमा जति ब्राह्मण छन् ती सबैलाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिने मेरो इच्छा छ। फेरि यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा त्यसको फल अवश्य प्राप्त गर्नेछौँ। यति पुत्र नवराजले भनेको सुनि गोमाले भनिन्, हे पुत्र नवराज, तिमीले राम्रो कुरा भन्यौ, तिम्रो धर्ममा चित्त लागिरहोस्। यति भनेर मन्त्रीलाई डाकी सामग्री तयार पार्न लगाई सबै ब्राह्मणहरूलाई निम्ता गर्न पठाउँदा चन्द्रज्योति नगरका तिम्रा मित्रहरूलाई पनि निमन्त्रणा पठाउनु। फेरि तेरी पत्नी चन्द्रावती पनि माइत गएकी छ, उसलाई पनि लिन पठाउनु। यति आफ्नी महतारीले भनेको वचन सुनि नवराज राजाले हवस् भनी तत्काल मन्त्रीलाई डाकेर भने, हे मन्त्री, हाम्रो राज्यमा जति ब्राह्मण छन् ती सबैलाई भोजन गराउने इच्छा भयो। जो चाहिने सामग्री छिट्टै नै तयार पार ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। अनि चन्द्रज्योति नगरमा मेरा मित्रहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। उता वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि डाक्न डोलेहरू पठाऊ। अनि मेरा सासू ससुरालाई तिम्रो ज्वाइँ नवराज लावण्य देशका राजा भए आजको 4 दिनमा अवश्य आइपुग्नु भनेर समाचार पठाऊ। राजाको हुकुम सुनि मन्त्रीले तत्काल मानिस खटाई लावण्य देशका राज्यमा निवास गर्ने सबै ब्राह्मणहरूलाई निमन्त्रणा गर्न भनी मानिस पठाए। ब्राह्मण भोजनको सम्पूर्ण सामग्री तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गी हरूलाई पनि डाक्न पठाए। उता डोलेहरू चन्द्रावती रानीलाई लिन पठाउनका लागि डाके। डोलेहरू आएपछि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीलाई तुरुन्त ल्याउनु भनी पठाए। डोकेहरू वरुणपुरमा पुगेर अग्निस्वामीको घर कुन हो भनी सोधे र त्यहाँका निवासी कसैले ऊ त्यही हो भनी बताइदिए। अनि डोलेहरू घरमुनि गएर बोलाए।
त्यो सुनि चन्द्रावतीले झ्यालबाट हेरिन् र को हौ, कहाँबाट र किन आएका भनेर सोधिन्। अनि डोलेहरू भन्दछन्, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका भनी बिन्ती गरे। अनि चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनेर आश्चर्यको कुरा गर्यौ, नवराज कसरी राजा भए त्यो कुरा मलाई सुनाऊ। त्यति चन्द्रावतीको प्रश्न सुनि डोलेहरूले भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खुन्न लगाएको थियो। नवराज ब्राह्मणलाई देखेर हात्तीले सुवर्णको कलशले अभिषेक गरेर फुलको माला पहिराइदियो। अनि सबै लोकहरूले दरबारमा लगेर राजा तुल्याए। रानी चन्द्रावती कहाँ छन् उनलाई खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनेर चन्द्रावतीले मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनिन्। अनि डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडै जाउँ, विलम्ब नगर्नुहोस्। अनि हजुरका मातापितालाई नवराज राजा भएको कुरा र आफूलाई लिन डोलेहरू आएको वृत्तान्त सुनाइन्। अनि तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाएको छ। हामीले उहाँहरूलाई चिनेका छैनौँ, तपाईँले नै समाचार भनिदिनु पर्यो। यति डोलेहरूले भनेपछि चन्द्रावती माथि गई आफ्ना मातापितालाई नवराज राजा भएको कुरा र आफूलाई डोलेहरू लिन आएको वृत्तान्त सुनाइन्। अनि तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, मलाई आज्ञा दिए म जाने थिएँ। यति आफ्नी पुत्री चन्द्रावतीले भनेको सुनि अग्नि स्वामी अत्यन्त प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब मेरी छोरी रानी भई भनी नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु छैन, छिट्टै जाऊ छिट्टै जाऊ भनी बिदा दिएर चन्द्रावतीले हवस् भनी ढोलेहरूलाई खाना पिउन दिई आफ्ना मातापितालाई प्रणाम गरी आफ्ना छिमेकी साथी सङ्गिनीहरूसित पनि बिदा भएर लावण्य देश जान भनी प्रस्थान गरिन्। अनि वरुणपुरका मानिसहरू भन्न लागे, हेर चन्द्रावतीले आफ्ना पुरुष परदेश गएका मौकामा कष्टमा परेकी सासूलाई एक्लै छाडेर माइत आएर बसेकी थिए, यस्ती अपराधिनी पनि रानी भई भनी अनेक थरीका कुरा गर्न लागे। चन्द्रावती ब्राह्मणी डोलीमा बसेर त्यहाँबाट गई एउटा ठुलो वनमा पुगिन्। त्यो कस्तो वन थियो भने मृग आदि वनचर जन्तु स्त्री पुरुष सहित मिलेर शीतल स्थानमा बसिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू तलाउको जलमा आनन्दले खेलिरहेका, पलास गुराँस साँप आदि अनेक वृक्षका फल फुलले नुहेर शोभायमान भइरहेका, भ्रमर भए मधुकर भए यिनले गुन्जायमान यस्तो सुरम्य वनमा पुग्दा परैबाट केही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरिरहेको देखे। अनि डोलेहरूले भने, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए मागेर खाइ आउँछौँ, हजुर एकछिन यहीँ बस्नुहोस् भनी प्रधानीले डोली अडाई चन्द्रावतीलाई एक्लै त्यस वनमा छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। अनि अप्सराका नगिचै पुगेर सोधे, हे देवी हो, तिमीहरू को हौ, कहाँबाट आएका, कुन देवताको व्रत गरेर पूजा गरिरहेका छौ? यति डोलेहरूले सोधेको सुनि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनै ईश्वरीको व्रत बसेर पूजा गरिरहेका छौँ, हामी स्वर्गका अप्सराहरू हौँ। यति अप्सराहरूले भनेको वचन सुनि डोलेहरूले सोधे, देवी हो, यो व्रत हामीले पनि गर्न हुन्छ वा हुँदैन? अनि अप्सराहरूले हुन्छ भनेपछि डोलेहरूले मनमा नै प्रसन्न भएर फेरि सोधे, हामीसित पूजाको केही सामग्री छैन, अतः तपाईँहरूकै संसर्गमा हात्तीलाई हामीलाई व्रत पूजा गराउनु हो भए राम्रो हुने थियो। यति सुनेर अप्सराहरूले डोलेहरूलाई आफ्ना संसर्गमा व्रत पूजा गराए। डोलेहरूले अर्काको भारी बोकेर ज्याला लिइराखेको द्रव्य भेटी चढाए। अनि व्रत पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले ती डोलेहरूलाई भने, हे भारवाहक हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा ईश्वरीको महिमाको पुस्तक लेखाई आफ्नो घरमा राखेर नित्य पुस्तकको पूजा गर्ला, त्यसका दुःख दरिद्रता र शोक सन्ताप नाश भएर जानन्। अन्त्यकालमा दिव्य देह पाई कैलाशपुरीमा बस्न पाउला। बाटो लागेका तिमीहरूलाई श्रद्धा उत्पन्न भएर व्रत गर्यौ, तिमीहरू धन्य रहेछौ भनी अप्सराहरू स्वर्गलोकमा गए। अनि डोलेहरू पनि त्यहाँबाट फर्केर आई चन्द्रावती रानी भएको स्थानमा हाजिर भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती लावण्य देश गमनम नाम षड्विंशो अध्याय। हरये नमः। अब कथा पढिसकेपछि फेरि मङ्गल चरण पाठ गर्नुपर्दछ। यसरी नै म यहाँलाई मङ्गल चरण सुनाउँदैछु। उपनयतु मङ्गलम वह सकल जगन्मङ्गलालय श्रीमन् दिनाकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षन्नु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया पुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वासनुश्रिते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणेति समर्पयेतत्। श्री स्वस्थानी माताको
जय।